सिड चाहिँ किनभने मैले यो सिड र बल किन सँगै राखेको भने नि, एक प्रकारको क्या एउटा अहिले म बिस्तारै भन्दै जान्छु है। र यसमा चाहिँ के फरक पर्दो रहेछ त्यो पनि तपाईँहरूलाई बताउँछु है। र यहाँ हेर्नुहोस्, पहिला पहिला निकालेको तपाईँहरूले लानुभयो, तर पछि निकाल्दै गएको लास्टको बल मैले राखेको भने नि, अब यसलाई त अर्को पालि कमसेकम पनि यो पालि भनौँ 2026 काटेर 2000। हजुरहरूलाई फेरि पनि स्वागत गर्दै धेरै दिन बाद त आइपुगेको छु म आज। र म आज हजुरलाई किनभने हाम्रो फुलप्रेमी दाजुभाइहरूलाई यी जति पनि यहाँबाट तपाईँहरूले बल लानुभएको छ, जति साथीभाइहरूले लानुभएको छ नि, यहाँबाट लिएर जानुभयो त्यही ठाउँबाट, र तपाईँहरूले लगेको बल है, र त्यो मैले राखेको उब्रेको बलहरू मैले यहाँ राखेको छु, त्यो पनि म तपाईँहरूलाई देखाउनु जाँदैछु कस्तो भयो के भयो। र सायद अस्ति यो खिचेर हेर्नु पनि भयो होला, र म देखाउँ भन्दै थिएँ र त्यतिकै त्यतिकै, र आज चाहिँ मैले अलिकति म फुर्सद भएर म आज तपाईँहरूलाई देखाउँ भन्ने समय निकालेर यहाँ जाँदैछु। अब है म तपाईँहरूलाई सबै देखाउँछु बलहरू र कस्तो भयो के भयो, राम्रै भयो होला तपाईँहरूकोमा, मेरोमा कस्तो भयो, राम्रो भयो भएन, मैले राम्रो भयो भन्नु भएन, अब हजुरहरूले हेर्नुहोस् है र कस्तो छ, राम्रो भयो भने ठोकिन्छ, राम्रो भयो भने कमेन्ट गर्नुहोस् है र सेयर गर्नुहोस् साथीहरूलाई पनि। र मेरा मात्रै होइन, तपाईँहरूले लगेको पनि कस्तो भयो के भयो है कमेन्ट गरेर भन्नुहोस्। र है त्यो तपाईँहरूकोमा राम्रो भयो मलाई पनि त मजा आउँछ खुसी, किनभने र मेरोमा पनि हेर्नुहोस् अब है, म देखाउँछु तपाईँहरूलाई एक प्रकार। किनभने फुल चाहिँ मैले भनिहालेको थिएँ, यो भन्नु चाहिँ सक्दिनँ भनेर है। मेरोमा यो छासमिस हेरिहाल्नुहोस् है, तपाईँहरूले लानु भएको थियो होइन, र मैले त्यो तपाईँहरूले लगेको जति पनि तपाईँहरूले लानुभयो नि, तपाईँहरूले त पहिला पहिला निकालेको तपाईँहरूले लानुभयो, तर पछि निकाल्दै गएको लास्टको बल मैले राखेको भने नि, यो मेरोमा यत्रो यत्रो भएको छ, हेर्नुहोस् है। यिनीहरू यो चारैवटा छ, एउटा है, दुईवटा, यो तिनवटा, चारवटा है, यिनीहरूमा चारवटा। यहाँ चाहिँ मैले सिटहरू पनि राखेको थिएँ र यो सिटहरू मेरो पनि यसपालि कतिवटा सिट चाहिँ अलिकति कमजोर भएर अलिक योपालि पनि अलिक मऱ्यो मेरो, र कम्ती छ सिटहरू। अब यो सिड चाहिँ किनभने मैले यो सिड र बल किन सँगै राखेको भने नि, एक प्रकारको क्या एउटा अहिले म बिस्तारै भन्दै जान्छु है, र यसमा चाहिँ के फरक पर्दो रहेछ त्यो पनि तपाईँलाई बताउँछु है। र यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई मैले यो बल र सिड किनभने एउटा कुरो कम्पिटिसन भनौँ न है, त्यसको लागि पनि मैले यसरी नै राखेको योपालि चाहिँ। त्यसै कारण मेरो अनुभवहरू म थुप्रै गर्छु नि त, र तपाईँहरूलाई मैले मेरो अनुभव र तपाईँहरूलाई पनि बताउँदै जान्छु। र यहाँ सिड हेर्नुहोस् है, अब आधी बल आधी सिड भनौँ न, दुई तिनवटा बल पनि यहाँ पनि लगाएको छु, तर यहाँ सिड चाहिँ पुरा थियो, दुई फ्लास थियो, एक फ्लास दुई फ्लास हो। र यहाँ कति चाहिँ अब मऱ्यो हेर्नुहोस्, सिड कसरी मऱ्यो भन्दा भन्नुहुन्छ नि, अब यो हाम्रोमा त्यो केमिकलमा उमारेको हुन्छ सिड है, र एकैचोटि हामी चाहिँ के भन्छौँ, त्यो उयोबाट राखेर यहाँ लाउँछौँ फ्लासबाट निकालेर। तर त्यो मैले तपाईँहरूलाई भनेको थिएँ नि एकपल्ट दिँदाखेरि, फ्लासबाट निकालेर रोपेको कतिजना त मैले साथीहरूलाई त्यसरी पनि दिएको छु, 100% बाँच्छ, 100मा 90% चाहिँ बाँच्छै बाँच्छ भनेर मैले दिएको पनि थिएँ, बाँच्यो पनि। तर हामीले लिएर आउँदा चाहिँ कतिवटा केमिकलको चाहिँ अलिकति गाह्रो गाह्रै पर्ने छ अहिले चाहिँ। अहिले हुन त त्यो अलिकति क्लाइमेट पनि नमिलेर पनि होला, त्यसले गर्दा पहिलाको जस्तो सक्सेस चाहिँ गर्नु सकिनँ जस्तो लाग्यो। र यो दुइटाको है, यो चाहिँ फेरि राम्रै छ, यो हेर्नुहोस् है, यिनीहरू यो चाहिँ राम्रै छ।
अब यो बल है, मैले तपाईँहरूलाई कम्पिटिसन कसरी गरेको भनेदेखि भने नि, मैले बलहरू दिएँ साथीहरूलाई। सिड झन्डै एउटामा एउटा सानो सिडलाई हामी गर्दाखेरि एक फ्लासलाई झन्डै हामी लाउँछौँ 1000-1200 रुपियाँ है, कोही बेला बेसी पनि पर्छ। तर त्यो फुलहरू हामी यहाँ यसरी नै रोप्छौँ, मजाले नै मिलाएर रोप्छौँ। कतिजना साथीहरूले के हुन्छ भने उयो त्यसमा रोपेको हुन्छ कोकोपिटमा, र हामीले चाहिँ, म चाहिँ कोकोपिटमा नरोपेर प्रायः लिप मलमा रोपेको हुन्छु र त्यसले गर्दा यो बल पनि म त्यसरी नै यहाँ रोपेको हुन्छु। अन्त कम्पिटिसन चाहिँ कसरी हुन्छ भने अब यो सिड झन्डै हजार के भन्छ 1200-1500 रुपियाँ गयो है। तर यहाँ बल फेरि हेर्नुहोस्, यो बल जतासुकै गाडे पनि यो चाहिँ अब उम्रिगयो। अब फेरि यो सिडले एउटाले 5 वर्ष 4 वर्षमा फुल्छ भने यो बलले चाहिँ तपाईँको 3 वर्षमा फुल्छ है। हेरिहाल्नुहोस्, अब यो बल राखेको अहिले कति 4 महिना जस्तो भयो र टुसा आइगएको छ हो। 4 महिना कति 5 महिना है त्यस्तै भएको चाहिँ हेरिहाल्नुहोस्। अब यसमा भन्दा फाइदा त मलाई यसमा भयो। अब यो बलहरू 100% बाँच्छ, यो त्यो त यो बाँच्छै बाँच्छ, यो निक्लिहाल्यो। अब यो यहाँ हेर्नुहोस् है, यिनीहरू हो है, यो हेर्नुहोस्, यो र सँगै राखेको। यो त अब यत्रो हुनु र यत्रो हुनु त यसलाई त निकै लाग्छ यो है। तपाईँहरूलाई मैले यसरी मेरो भनेको त मेरो अनुभवको लागि, मेरो प्र्याक्टिकलको लागि यसपालि चाहिँ मैले यसरी नै राखेको सँगसँगै है, किनभने धेरै मऱ्यो सिड र मेरो मात्रै नभए कति साथीहरूको पनि मरेको कता कता सुने है। र म चाहिँ अन्त यसपालि चाहिँ के गरेको भने मैले चाहिँ हामी फुल प्रेमीहरूले, म त फुल रोप्छु रोप्छु रोप्दिनँ, तर अब चाहिँ सिडभन्दा पनि बल छ नि, म बललाई चाहिँ अलिकति जोड दिनु पर्यो भनेर मेरो विचारले चाहिँ यसरी नै, किनभने बल त अब मजाले उम्रिगयो धेरै भन्यो 3 सालमा त फुलिहाल्छ। यो हामीले 5 वर्ष चाहिँ पर्छै पर्छ, नपरेको पनि 4 वर्ष सिडलाई है। योपालिको सिड हेऱ्यो भने योपालि अब मैले यहाँ म तपाईँहरूलाई लेखेर राखेको पनि देखाउँछु यहाँ। अब इक्जाम्पल यही भनौँ है, यहाँ मैले यो सिड हेर्नुहोस् है, यो सिड मैले कहिले रोपेको भने यहाँ मैले लेखेर राखेको छु 3 तारिक 8 महिना 2025को सिड है यो हो। 3 तारिक 7 महिना 2025, यो 25को सिड यत्रो हुँदैछ। 25को फ्लासबाट निकालेको, यो चाहिँ फ्लासकै हो। अब यो बल चाहिँ, यो बल फेरि यो बल त 5 महिना, बेसी न बेसी 4 महिना त भयो, 4 महिना हो। त्यसले गर्दाखेरि यसलाई मेरो अनुभव, मेरो प्र्याक्टिकल है, र हाम्रो फुल प्रेमी जति पनि छ दाजुभाइ दिदीबहिनी है, चेलीबेटीहरू, अहिले त बेसी मैले भनेको छु चेलीबेटीहरूले निकै मजाले रोप्नुहुन्छ है, हामीले भन्दा पनि उहाँहरूले निकै एक्सप्लेन गरेको छ पहिलाभन्दा चाहिँ। र मेरो अनुभव चाहिँ तपाईँहरूलाई भनेको बलमा चाहिँ एकदमै 100% भइरहेको छ। अब यसलाई त अर्को पालि कमसेकम पनि यो पालि भन्दा पनि 2026 काटेर 2027को फेब्रुअरीमा यसलाई चाहिँ पटमा लगाइहाल्यो भने है, फेब्रुअरी, मार्च, अप्रेल, मेमा त मजाको भइहाल्छ नि। यो त मजाको, यसलाई त कता कता जितिहाल्छ है। यो अहिले पुग्दैछ तपाईँको वर्ष पुग्यो, अहिले 6 महिना, 25को 7 महिनामा रोपेको नि त, वर्ष 1 वर्षको हेर्नुहोस्, त्यो पनि यत्तिको सप्रेर है। यो त अब यिनीहरू त भएको छैन धेरै भयो, बेसी न बेसी यो 6 महिना भयो, 6 महिनाको सिटर, 6 महिना हुँदैछ यिनीहरू। त्यसबाट निकालेको चाहिँ 6 महिना भयो। मैले तपाईँहरूलाई यहाँ धरतीमा हुँदैछ भनेर यहीँ फ्लास फुटाएको पनि देखाएको थिएँ, त्यो सिटहरू हो यो फुटाएको है। यो फ्लास फुटाएको भिडियो यहाँ पिन गरिदिन्छु है, यहाँ हेर्नुहोस् खिचेर, तपाईँहरूले क्लियर देख्नुहुन्छ र बुझ्नुभयो होला तपाईँहरूले है। यो कम्पिटिसन मैले मेरो पनि अनुभव तपाईँहरूलाई पनि है, रोप्ने हाम्रो फुलप्रेमी सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो देखाइदिएको हेरिहाल्नुहोस् है। र केमा रहेछ हुनु चाहिँ यो हामी नयाँ भन्छौँ नि, नयाँ नयाँ पाउँदैनौँ भन्ने, तर हामी रहर गरेर फ्लास खर्च गरेर पुरा तर नयाँ हामी पाउँछौँ नि, बिस्तारै पाउँछौँ, आत्तिनु चाहिँ हुँदैन, बिस्तारै पाएछु, नहुने रहेछ आत्तिनु क्या। र ठिकै छ, एक्सपिरियन्सहरूले चाहिँ अब बचाउनु सक्नेले त सकिहाल्छ, तर हामीले फ्लास लिएर चाहिँ अहिलेको यो हावापानी त्यस्तो भन्छ नि, हो त्यस्तोहरूले चाहिँ अलिकति अहिले हामी त्यसले पनि हो कि जस्तो लाग्दैछ म, किनभने अहिले हाम्रोतिर त निकै गरम पनि छ पहिलाभन्दा त, त्यसले गर्दा है, र त्यसले पनि हो कि जस्तो पनि लाग्दैछ। किनभने त हामी त मैले नै मेरै हातले फ्लासहरू त कतिवटा पहिला पहिला त बचाएको हो, फुटाइवरी बचाएको हो, लिएकै हो, रोपेको हो, तर 2-3 साल भयो अहिले यस्तो भएको है। र त्यसमा चाहिँ के मिलेन, तपाईँहरूले पनि यसमा कमेन्ट गरेर भन्नु सक्नुहुन्छ है। र तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, म पनि यहाँ तपाईँहरूलाई यसरी देखाइदिइरहेको छु। र हेरिहाल्नुहोस्, अब मेरो भनाइ चाहिँ त्यही हो, आत्तिनु हुँदैन। र हामी फुल रोप्छौँ नि, फुल रोप्दाखेरि कहिले पनि आत्तिनु हुँदैन। म त आत्तिँदिनँ कि, म चाहिँ के भन्छु भने अब फ्लास तपाईँलाई नरोप्नुहोस् भनेको पनि होइन, रोप्नुहोस्, तर ठिकैको बचाउनु सक्ने, बाँच्ने है। र कतिवटा साह्रै साह्रै तपाईँहरूले अब आत्तिएर त्यो मैले तपाईँहरूले निकै उयो पनि गरेको पनि देखेको छु, सोध्नु पनि भएको छ, तर त्यो फुलहरू नयाँ नयाँ निक्लिन्छ, फुलेको हुन्छ, तर त्यो टाइम लाग्छ, किनभने फुल्नु 5 वर्ष लाग्छ भने त्यसमा अब कमसेकम तपाईँले 5 वर्ष 10 वर्ष है पर्खिनु सक्नुहुन्छ। त्यो चाहिँ आफ्नो आयु बढेको पनि हो, आफूलाई म हिम्मत है, हिम्मत भन्छ नि, हिम्मत। म के हुन्छ भने मेरो चाहिँ म यो फुलको फुलाएरै छाड्छु छाड्छु है, यसको फुल हेरेरै छाड्छु, र म साथीहरूलाई पनि म यसलाई दिएरै छाड्छु भन्ने मेरो पनि हिम्मत हुन्छ। अब नयाँ नयाँ फुल यहाँ देख्नुभएको सिटहरू है कतिवटा, तर त्यस्तै नै तपाईँहरूले पनि हिम्मत राख्नुहोस् कि मान्छे, मैले चाहिँ देखेको छु बुढो त्यो हामी 18 वर्ष, म 18 वर्ष हुँदाखेरि 73 वर्षको बुढोले चाहिँ यत्रो फ्लासबाट लिएको सिड चाहिँ त्यो जमानामा रोपेको देखेको र उनीहरूले अब त्यति बेला हामी त भयङ्कर जवानी नि, हरेस खानु हुँदैन 18 वर्षको है, हामी चाहिँ किन नरोप्नु भनेर हामी धाइ धाइ हिँडिवरी गएर पारी भेलीतिर गएर हिँडेर गएर लिएर आउँथ्यौँ है। अन्त र अब त्यति त्यो जमानामा हामी यसरी अहिलेको जस्तो त कहाँ मगाउँदा आउँथ्यो त, खालि जानुपर्ने हामी के भन्छ कालिम्पोङ नर्सरीतिर जान्थ्यौँ, त्यहाँबाट लिएर आउँथ्यौँ। र त्यसरी तपाईँहरू नआत्तिनुहोस्, बिस्तारै पाउनुहुन्छ, पाउँछै पाउँछ त्यो फुलहरू त है। र अहिले त साथीहरूले प्रायःले है सिडहरू लिएर उनीहरूले कति त एक्सपिरियन्स छ, हाम्रो चेलीबेटीहरू पनि एक्सपिरियन्स भएको छ नि त, उनीहरूले बचाइराखेको हुन्छ, त्यसले गर्दा पाउनु हुन्छ। नसुर्ताउनुहोस्, नआत्तिनुहोस्। र फुल अब यस्तै छ भने नि त मैले त, हामी हिम्मत बढाउनु पऱ्यो, हिम्मत त्यो फुल म हेर्छु हेर्छु फुलाएरै छाड्छु। र त्यसले गर्दा हाम्रो परिश्रम पनि, हाम्रो भनौँ न शरीर पनि राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो हुँदो रहेछ। त्यसले गर्दा किनभने एक प्रकारको के हो, अब हामीलाई त्यो त्यति लालच पनि हुँदैन अरू। हामी चाहिँ के भन्छौँ भने म चाहिँ साँच्चै कुरा म फुलको ध्यान हुन्छु, अहिले म फुलमा हुन्छु, मलाई के छ कसो कसो है, कार्यतिर शुभ अशुभ त हुन्छ, त्यतिहरू हामी पुग्नुपर्छ। सबैहरूको एउटा समाज छ, समाज भ्याउनै पर्छ। तर फुलले चाहिँ एउटा ज्ञान पनि पाइन्छ र साथीभाइसँग पनि धेरैजना चिनाजाना है, र आफ्नो स्वास्थ्य पनि ठिकै हुँदो रहेछ। तर अब यसरी नै अब हामी तपाईँ त्यो ठुलो ठुलो नर्सरी राखेर बस्ने होइन, ठुलो ठुलो है, र है यसरी नै भन्दा बात मार्दै जाँदा त तपाईँहरूलाई पनि समय नष्ट हुन्छ, मेरो पनि समय है। तर पानीले यसो गर्दा चाहिँ झसङ्गै पाऱ्यो क्या फेरि, अरे निकै भएछ भने जस्तो। र तपाईँहरूको पनि समय नष्ट नगर्ने र पानी पनि आउँदैछ र त्यसले गर्दा तपाईँहरूलाई यो डिस्टर्ब पनि हुन्छ, बोली पनि सुन्दैन र अधुरो हुन्छ कि। त्यसले गर्दा म पछि अब नेक्स्टमा के के हुँदै जान्छ नेक्स्ट है यो भिडियो म त्यसमा तपाईँहरूलाई देखाउँछु, नयाँ नयाँ के के छ म त्यसमा आउनेछु। आजको लागि चाहिँ म यतिमै समाप्त गर्दछु। धन्यवाद।